नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
प्रतिभा प्लेयर बेस्ट स्पाइकर हुनुभएको छ होइन, टाइटल जितेको छ, कस्तो लाग्छ?
धेरै खुसी लागिरहेछ। यसको श्रेय सबै मेरो गुरु कुमार सर, जगदीश गुरु अनि मेरो टिममेट्स अनि न्युरामन सबैलाई thank you भन्न चाहन्छु।
कस्तो लागिरहेको थियो भनौँ न फाइनलको अगाडि, कस्तो अब अगाडि अघिल्लो दिन जितेको थियो साफ जित होइन, अनि फाइनल आउनु अघि चाहिँ कस्तो थियो फिलिङ चाहिँ?
Just a minute.
Final आउनु अघि कस्तो थियो फिलिङ चाहिँ?
फिलिङ चाहिँ नर्मल थियो। अब हाम्रो पहिला टार्गेट त अब साफ गेम हो नि त, त्यही भएर माल्दिभ्सलाई बिट गर्न ठुलो कुरा जस्तो लागेको थिएन मलाई चाहिँ। त्यही पनि जति सक्छ त्यति कम स्कोरमा हराउने चाहिँ हाम्रो टार्गेट थियो।
महिला भलिबल भनौँ अब नेपालमा होइन पहिलोपटक चाहिँ अन्तर्राष्ट्रिय उपाधि महिला भलिबलले दिलाएको छ, यसले चाहिँ महिला भलिबलको विकासमा कस्तो सहयोग पुर्याएको छ?
सबैले रिजल्ट्स नै हेरिरहेको हुन्छ। सबैले रिजल्ट्स खोजिरहेको बेलामा हामीले गोल्ड दिन सकेको छौँ। होपफुल्ली एकदम धेरै राम्रो रियाक्सनहरू आउँछ होला अनि डेभलपमेन्ट पनि हुन्छ होला।
घरेलु भलिबलमा चाहिँ भनौँ न महिला प्रतियोगिता एकदम धेरै हुन्छ, तर अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागिता हुने बित्तिकै महिलाले चाहिँ अब प्रायोरिटीमा राखिँदैन। अब चाहिँ के परिवर्तन होला त्यसको लागि?
अब झन् रिजल्ट्स पनि राम्रै आएको छ होइन, अनि टिम पनि नयाँ भए पनि अलिकति पहिलाभन्दा स्ट्रङ देखिरहेको छु मैले चाहिँ। त्यही भएर अब इन्टरनेसनल म्याचेसहरू अझै बढ्दै जान्छ होला।
यसको कुरा गर्नुपर्दा एकदम यङ खेलाडीहरू हुन्छ, हजुर आफै पनि 18 वर्ष मात्र हुनुहुन्छ होइन, भविष्य एकदम उज्जवल देखिन्छ। अब चाहिँ के गर्नुपर्छ होला यो टिमलाई अझै पनि हुन्छ नि, अब भविष्य त देखाउने भएको छ, के गर्नुपर्छ जस्तो लाग्छ?
अब हामीले चाहिँ लोकल गेमहरूलाई अलि हाम्रो यो नेसनल टिमले चाहिँ कम गरेर जस्ट यस्तै क्लोज क्याम्प अनि यस्तै इन्टरनेसनल म्याचहरू मात्रै खेल्ने होइन, कुनै कुनै ठुलो ठुलो लिगहरू गराएर अनि यस्तो नेसनल प्लेयर्सहरूलाई चाहिँ डिफ्रेन्ट टिम्समा बाँडिएर खेलायो भने अनि सानो सानो प्लेयरहरूलाई एकदम प्रमोट गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
त्यो प्रतिभा, यसभन्दा अगाडि एसियामा भलिबल, वुमेन भलिबललाई नराख्दाखेरि तपाईँ अलि दुखी हुनुभएको थियो। यो चाहिँ गोल्ड मेडलले त्यति बेलाको पीडा बिर्सायो?
हजुर, दुखी भन्नाले अब खेल्न नपाएपछि सबैलाई दुखाउन लागि नै हाल्छ होइन। अब केही छैन, अब यो नेक्स्ट टाइम चाहिँ हामीले अहिलेको सट्टामा पनि अर्को नेक्स्ट टाइम चाहिँ हामीले राम्रो गर्छौँ भन्ने जस्तो फिलिङ पनि आएको थियो।
साउथ एसियन गेम्स खेल्दैछौँ होइन, इन्डिया र श्रीलङ्का भनौँ न हाम्रो पहिलादेखि नै प्रतिद्वन्द्वी रहँदै आएको छ। अब त्यो दुई टिमलाई चाहिँ हराउन सक्षम छौँ त हामीले अब यो टिम लिएर?
पहिलाको भन्दा हाम्रो टिम पनि स्ट्रङ नै छ होइन, ट्रेनिङ पनि राम्रै भइरहेको छ। थाइल्यान्डमा पनि गएर ट्रेनिङ गर्न पायौँ, हाम्रो ट्रेनिङ अनुसारको रिजल्ट्स पनि राम्रै आउँछ भन्ने आशा छ।